दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आज हर्षोल्लासका साथ तराईमा होली मनाइयो। होली मर्यादित बनाउन मधेसका 167 ठाउँमा ट्राफिक प्रहरीको चेक पोइन्ट। उच्च अदालतबाट भएको एउटा आदेशले सनसनी मचायो। मारवाडी समितिले गौशाला धर्मशालामा पाएको छैन स्थायी हक। बालेन शाहले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। राजावादीको सक्रियताप्रति राजावादी मोर्चाको टिप्पणी। परिस्थिति गम्भीर र जटिल। समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा जनसभा र प्रदर्शन गर्ने। नेकपा एकीकृत समाजवादीले गर्यो आन्दोलनको घोषणा। चैत 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने। एकीकृत समाजवादीको माग। सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन। राज्य अनुत्तरदायी र सडक अराजक बन्दैछन् भन्दै एकीकृत समाजवादीका नेता घनश्याम भूषालको भनाई। जनकपुरबाट लाहान जाँदै गरेको बस दुर्घटना, 20 जना भन्दा बढी घाइते। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले युलेन्स स्कुल निर्माण गरेको हिमालय बिल्डर्सलाई 44 मिलियन अमेरिकी डलरको ठेक्का दिएको खुलासा। पूर्व राजाको स्वागत बारेमा प्रधानमन्त्री केपी ओलीको कटाक्ष। उहाँ विश्वकपमा गोल्डेन बुट जितेर आउनु भएको हो। राजा भर्सेस गणतन्त्रको बहस। रासोपा किन ढुलमुलमा छ? रासोपाले यसबारेमा के भनेको छ? यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी सरकारले विधेयक ल्याउन लागेको भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको विरुद्ध राजावादीबाट समाजवादी मोर्चाले देखेका तीन खतरा, ती तीन खतरा के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकामा जहाज अवतरण गर्न साथ आगो लाग्यो, यात्रु उर्लिन पनि भएनन्, 11 जना भन्दा बढी घाइते। बदनियतका साथ दुर्घटना गराउने चालकको कैद तथा सजाय घटाउने गरी विधेयक ल्याउने तयारी। सत्ताको नालायकीपनले सडकमा पपुलिस्ट र अराजकतावादी बढ्दै गए भन्दै नेकपा एकीकृत समाजवादीको भनाई। प्रहरीका शैली बालिकामाथि बलात्कारको प्रयास गरेको आरोपमा स्थानीयले घेरे प्रहरी कार्यालय। एमालेको जरा अभियानका 10 लक्ष्य। पार्टी कमिटिमा व्यापक शुद्धिकरण। साइबर हमलाको प्रतिवाद। लद्दाखको कारगिल क्षेत्रमा 5.2 म्याग्निच्युडको भूकम्प। उक्त भूकम्पबाट के कति क्षति भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। योजना बनाउँदा गरिबी निवारणलाई प्राथमिकता दिउँ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। पूर्व विशिष्टलाई आजीवन सुविधा दिन आवश्यक छैन भन्दै कंग्रेस नेता खतिवडाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक। मलङ्गवाका अधिकांश स्वास्थ्य संस्था अवैध, 19वटा अनुगमन गर्दा 15वटालाई बन्द गर्न निर्देशन। सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड, एकै दिन तोलामा 4000 रुपैयाँले बढ्यो। के चाहन्छन् रुसी राष्ट्रपति भ्लादिमिर पुटिन? युद्ध विराम कि अमेरिकालाई झुलाउन? यसबारेमा महत्त्वपूर्ण जानकारी। साहित्यकार लीलाबहादुर छेत्रीको निधन। लीलाबहादुर छेत्रीको निधनमा प्रधानमन्त्री ओलीद्वारा शोक व्यक्त। एमालेमा चैतभित्रै वडा अधिवेशन सक्न निर्देशन। कोहलपुरमा जीपको ठक्करबाट वृद्धको मृत्यु। 15 दिने माध्यमिकी परिक्रमा सम्पन्न। मिथिलागञ्जमा भोलि मात्रै होली मनाइने। देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव। 3 प्रदेशमा वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। घट्यो अमेरिकी डलर, युरो र अस्ट्रेलियन डलरको भाउ। यस्तो छ विनिमय दर। शङ्करदेव क्याम्पसमा 3 विद्यार्थी संगठनको तालाबन्दी। एक वर्षमा थपिए 2,28,000 मुद्दा, 1,62,000 फर्स्यौट हुन बाँकी। गुडिरहेको गाडीबाट हाम फाल्दा एक युवकको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ तराईमा होली मनाइएको प्रसङ्गबाट। रंगहरूको पर्व होली अर्थात् फागु पर्व आज तराईमा मनाइएको छ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। तराईका जिल्लामा आज रंग अबिर दलेर शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको हर्षोल्लासका रूपमा होली मनाइएको छ। फगुवा खेल्ने अर्थात् फागु पूर्णिमामा तराई मधेसमा बेग्लै रौनक छ। एउटै उमेर समूहका युवा युवती जम्मा भएर हर्षोल्लासपूर्वक रूपमा होली मनाइरहेका छन्। यो पर्वले सौहार्द, सद्भावना, शान्तिपूर्ण समाज र सहअस्तित्वको सन्देश दिन्छ। होली पर्वका अवसरमा विभिन्न रङ दल्ने परम्परा रहे पनि पछिल्लो समय विभिन्न खालका इनामेल पेन्टहरूले अनुहार, कपाल र शरीर रंग्याउने गरिएको छ। त्यसैगरी तराई मधेसमा आज होली पर्व मनाइसँगै होली मर्यादित र शान्तिपूर्ण बनाउन मधेस प्रदेशमा ट्राफिक प्रहरीले 167 ठाउँमा चेक पोइन्ट बनाएर सवारी चेक जाँचमा कडाई गरेको छ। होली पर्वलाई मर्यादित र शान्तिपूर्ण बनाउन सवारी दुर्घटना न्यूनीकरण गर्न मधेसका 8वटै जिल्लामा पथलैया ट्राफिक प्रहरी कार्यालयले विशेष सुरक्षा आयोजना समेत गरेको छ। होलीका क्रममा पदार्थ तथा लागू पदार्थ सेवन गरी सवारी साधन चलाउने, सवारी नियम तोड्ने, उच्छृङ्खल गतिविधि गर्नेलाई नियन्त्रण गर्न व्यापक संख्यामा ट्राफिक प्रहरी परिचालन गरिएको बोगटीको भनाइ छ। यसका लागि मधेसका 167 ठाउँमा चेकपोइन्ट राखिएको उनले बताए। दर्शक महानुभावहरू, बालेन शाह सम्बन्धी एउटा ठूलो खबर आएको छ। उच्च अदालत पाटनबाट फागुन 21 गते जारी भएको एउटा आदेशले सनसनी मचायो। आदेश थियो, पशुपतिनाथ क्षेत्रमा अवस्थित गौशाला धर्मशाला सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिने पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको निर्णयले मान्यता पाउँदैन। मारवाडी सेवा समितिले गर्दै आएको सेवामूलक धार्मिक कार्य यथावत गर्न दिनु। न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजालसबाट भएको यस आदेशलाई लिएर कतिपयले गौशाला धर्मशालाको विवाद सदाका लागि सकियो र अब यसमा मारवाडी समितिको स्थायी हक कायम भयो भनेर समेत अर्थाएको पाइएको थियो। तर पाटन अदालतका अधिकारीहरूका अनुसार यथार्थ भने त्यस्तो होइन। अदालत प्रशासनका भनाइमा यस आदेशले न त गौशाला धर्मशाला सञ्चालनमा अहिले तत्कालको अवस्थामा कुनै परिवर्तन गरेको छ, न त यसले भविष्यको रेखा नै कोर्छ। किनभने मारवाडी समितिलाई तत्काल गौशाला धर्मशालाबाट नहटाउन यही रिटको प्रारम्भिक सुनवाईका क्रममा न्यायाधीश डालकुमार खड्काको इजालसले कार्तिक 2 गते नै अल्पकालीन अन्तरिम आदेश जारी गरिसकेको थियो। मङ्सिर 13 गतेबाट न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजालसले त्यही आदेशलाई निरन्तरता दिएको थियो र मारवाडी समितिले धर्मशाला सञ्चालन गरिरहेकै थियो। अनि फागुन 21 गते न्यायाधीश द्वय अवस्थी र राहुलको इजालसले निर्णय सुनायो। निवेदकको माग अनुसार रिट जारी गरिदियो। तत्कालै मारवाडी समितिले नै धर्मशाला सञ्चालन गर्न पाउने भयो। यस आदेशले पनि मारवाडी समितिलाई तत्काल पशुपतिबाट नहटाउन मात्र भनेको छ। गौशाला धर्मशाला क्षेत्र सदाका लागि उसैको हुन्छ भनेको छैन भन्दै बताएको छ। यद्यपि यता बालेन शाहलाई ठूलो धक्का भन्दै सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छन् र साथमा दर्शक महानुभावहरू, यसबारेमा केही समयपछि के निर्णय आउँछ, बालेन शाहको पक्षमा निर्णय आउँछ अर्थात् मारवाडीको समयमा निर्णय आउँछ, यो पनि हेर्न बाँकी नै छ। यद्यपि अहिलेसम्म मारवाडी समितिले गौशाला धर्मशालामा स्थायी हक भने पाएको छैन। समाजवादी मोर्चाले राजावादीहरूको सक्रियतालाई गम्भीर र परिस्थिति जटिल बनाउने कसरत भनेर निष्कर्ष निकालेको छ। त्यसैले राज संस्थाको पक्षधरहरूलाई जवाब दिन चैत 15 गते काठमाडौँमा भव्य प्रदर्शन गर्ने निर्णय मोर्चाले गरेको छ। गत फागुन 25 गते राप्रपा, राप्रपा नेपाल लगायतका राज संस्था पक्षधर समूहले काठमाडौँमा भव्य प्रदर्शन गरेपछि मोर्चाले पनि गणतन्त्रको पक्षमा प्रदर्शन गर्न लागेको हो। राज संस्थाको पक्षधरको सक्रियता र आगामी कार्यक्रमबारेमा छलफल गर्न आज मोर्चाको बैठक बसेको थियो। बैठकपछि नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वका नेकपाका नेता खड्गबहादुर विश्वकर्माले पत्रकारहरूसँग भने, हाम्रो निष्कर्ष के छ भने परिस्थिति एकपछि अर्को जटिल बन्दै गइरहेको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन्। त्यसैले गणतन्त्र पक्षमा मोर्चाले प्रदर्शन गर्न लागेको उनको भनाइ थियो। यसका लागि बुद्धिजीवी र नागरिक समाजसँग ललितपुरको होटल हिमालयमा शनिबार बिहान 11 बजे छलफल गर्ने र छलफल सकिए लगत्तै पत्रकार सम्मेलन गरी 15 को कार्यक्रमबारेमा जानकारी दिने मोर्चाले निर्णय समेत गरेको छ। यद्यपि नेकपा माओवादी केन्द्रको नेतृत्वको समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा जनसभा आयोजना गर्ने जनाइसकेको छ। नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। पत्रकार सम्मेलन गरेर महासचिव घनश्याम भूषालले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। रोजगार र सुशासनका लागि आन्दोलन भनेको नेकपा एकीकृत समाजवादीले देशको समस्या समाधान गर्नको लागि पार्टीले आन्दोलन सुरु गरेको बताए। उनले भने, यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालेको आन्दोलन होस्, बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहल कदमी होस्, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकारी र एकताको अभियान हो। आन्दोलनको पहिलो चरण यस प्रकार छ। चैत 1 गते पत्रकार सम्मेलन, चैत 2 देखि 6 सम्म मातहत कमिटीहरूमा छलफल, चैत 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका संघ संगठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव संकलन, चैत 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने, चैत मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव संकलन, वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गर्ने, वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव संकलन, वैशाख 19 देखि 22 सम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र पेश गर्ने, वैशाख 25 गते दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न माग राखेको छ। 2 महिने आन्दोलनका कार्यक्रम घोषणा गर्दै एकीकृत समाजवादीले सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिनको माग राखेको हो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशको अवस्थाबारेमा गम्भीर आत्मसमीक्षा जरुरी रहेको बताएका छन्। भूषालले जिम्मेवारी राजनीतिक दल र नागरिक समाजले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने उल्लेख गरेका हुन्। अहिले सत्तारूढ गठबन्धन नालायक र अनुत्तरदायी बन्दै गएको अनि सडक अराजक र पपुलिस्ट भइरहेको उनको निष्कर्ष रहेको छ।
धनुषामा बस दुर्घटना हुँदा 20 भन्दा बढी यात्री घाइते भएका छन्। जनकपुर धामबाट सिराहाको लाहान जाँदै गरेको ना 5 ख 1441 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाधाम नगरपालिकाको मालटोल नजिक पल्टेको हो। दुर्घटनामा 20 जना भन्दा बढी घाइते भएको दुर्घटनास्थलमा पुगेका इलाका प्रहरी कार्यालय ढल्के बगरका प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिए। सामान्य, मध्यम र गम्भीर गरी 20 भन्दा बढी यात्रु घाइते भएका छन्। 6वटा एम्बुलेन्समा बिरामी उपचारका लागि अस्पतालहरूमा लगिएको छ भन्दै उनले भने, बसमा अधिकांश यात्रीहरू 15 दिने मिथिला मध्यमा परिक्रमामा सहभागी भएर घर फर्किएकाहरू थिए। दर्शक महानुभावहरू, आरजु राणा देउबा बारेमा एउटा ठूलो खुलासा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि कार्यभार सम्हालेपछि विभिन्न अमेरिकी परियोजनाको सहयोग रकम दुरुपयोग भएको भन्दै रोक लगाएका थिए। उनले नेपालमा सञ्चालित विभिन्न आर्थिक सहयोग परियोजना समेत उपलब्धिमूलक नभएकाले त्यसलाई ठगीको संज्ञा दिएका थिए। विभिन्न अमेरिकी सहयोग परियोजनाको रकम नेपालमा पनि दुरुपयोग गरिएको विषय ट्रम्पको खुलासापछि बाहिरिएको थियो। अमेरिकी आर्थिक सहयोग रकम लिने सरकारी तथा गैर सरकारी संस्थाहरूको विवरण सार्वजनिक हुने क्रम अहिले बढिरहेको छ। यसैबीच नेपालकै ठूलो निर्माण company Himalaya builders and engineers प्रालीले अमेरिकी सरकारबाट करिब 44 मिलियन डलर 6 अर्ब रुपियाँ भन्दा बढी रकमको ठेक्का लिएको पाइएको छ। यो सन् 2008 देखि 2025 सम्मको अवधिमा विभिन्न परियोजनाको ठेक्काका लागि प्राप्त गरेको रकम हो। यस निर्माण कम्पनीले नेपाली कंग्रेसकी नेत्री एवं नेपाल सरकारको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा सञ्चालक रहेको युलेन्स स्कुल पनि निर्माण गरेको थियो। उक्त स्कुलको व्यवस्थापन समितिको अध्यक्ष अहिले पनि मन्त्री राणा नै रहेकी छन्। हिमालय बिल्डर्सले अमेरिकाबाट विभिन्न ठेक्काका लागि उक्त रकम लिएको विवरण अमेरिकी सरकारी वेबसाइटमा उपलब्ध छ। उक्त अमेरिकी सरकारी वेबसाइटको तथ्याङ्क अनुसार 2008 देखि 2025 सम्म हिमालयन बिल्डर्सले अमेरिकी सरकारबाट कुल 44 मिलियन डलरको ठेक्का अनुबन्ध प्राप्त गरेको विवरण उल्लेख छ। यस निर्माण कम्पनीले नेपालमा अन्य विभिन्न ठूला निर्माण परियोजनाहरू पनि सम्पन्न गरेको छ। काठमाडौँमा अमेरिकी दूतावास, डेनमार्क, थाइल्यान्ड, जापान र म्यानमारमा अमेरिकी कन्सुलेट कार्यालय, अस्ट्रेलियन दूतावास, फ्रान्सेली दूतावास र क्यानेडियन दूतावास जस्ता ठूला परियोजनाहरू पनि सम्पन्न गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा भव्य स्वागत गरिएको प्रति तीव्र कटाक्ष गरेका छन्। काठमाडौँ बाहिर आते जाते गरिरहने शाहलाई स्वागतका नाममा तमासा देखाएको उनको टिप्पणी छ। आज एक अन्तर्वार्ताका क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। राजाका नाममा सडकमा उफ्रिनेहरूमा कुण्ठा र आक्रोश मात्रै रहेको निष्कर्ष उनले सुनाएका छन्। ओलीले आक्रोश व्यक्त गर्दै भन्छन्, उनका विचार व्यवहार देख्दा यी कतैबाट सञ्चालित परिचालित पेड खालका तत्त्व जस्ता देखिन्छन्। नेपालको संविधान नमान्ने, लोकतान्त्रिक प्रणाली नमान्ने यिनीहरू राजनीतिक सामाजिक नागहरू हुन्। अराजकता र मर्यादाहीनताको नेतृत्व गर्ने जमात हुन् यी। पूर्व राजा काठमाडौँ आउँदा स्वागत गरिनु औचित्यहीन भएको उनको टिप्पणी छ। उक्त स्वागतका क्रममा आफ्नो नाम लिएर नाराबाजी गरिएकोमा पनि उनले आपत्ति जनाएका छन्। पूर्व राजाको स्वागतमा काठमाडौँमै विशाल जुलुस निस्किएपछि गणतन्त्रवादी शक्तिहरू नराम्ररी झस्किएका छन्। प्रधानमन्त्रीदेखि प्रमुख विपक्षी दलका नेतासम्मले दिनदिनै विभिन्न माध्यमबाट राजा र उनका समर्थकलाई ललकारिरहेको पढ्न र सुन्न पनि पाइएको छ। यो माहौलमा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने अपेक्षाकृत शान्त देखिन्छ। यस पार्टीका नेताहरू न राजालाई गाली गर्ने प्रतिस्पर्धामा छन्, न त राजाका समर्थकलाई रिझाएर भोट झैँ बढाउने ध्याउनमा छन्। राजा फर्काउने आन्दोलनप्रति पार्टीले कुनै पनि औपचारिक धारणा सार्वजनिक गरिसकेको छैन। रासोपाको यो तटस्थतालाई लिएर विभिन्न टीका टिप्पणी र अड्कलबाजीहरू पनि भइरहेका छन्। के राजतन्त्र र गणतन्त्रको कित्ता काटमा रासोपा तटस्थ नै हो त? पार्टीको आधिकारिक दस्तावेजले त्यस्तो भन्दैन। रासोपाको प्रस्तावमै गणतन्त्रवादी स्वीकारोक्ति छ। प्रस्तावमा भनिएको छ, रासोपाका सबै नेपाली समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। यसको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेहीपूर्ण असल शासन मार्फत समन्वयक समावेशी समाज निर्माण गर्नु हो। र साथमा दर्शक महानुभावहरू, रासोपाले पनि यसबारेमा आफ्नो औपचारिक धारणा राख्दै राजावादीहरू सडकमा आएका होइनन्, जनताहरू सडकमा आएका हुन्। अहिलेका दलहरूबाट, अहिलेको सरकारबाट वाक्क दिक्क परेका जनता सडकमा उत्रिएका हुन्। त्यसबारेमा सरकार गम्भीर होस्, सरकारले जनताका चाहना अपेक्षा पूरा गरोस्, देश विकासका काम अगाडि बढाओस्। जनताले यही चाहन्छन्। जनताको कुरा सरकारले सुन्नुपर्छ। सडकमा आउने ती पनि सबै जनता नै हुन्। जनताको दुःखलाई सरकारले बुझ्नुपर्छ भन्दै रासोपाले बताइसकेको छ। सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी विधेयक ल्याउने गृहकार्य गरेको भन्दै सत्तारूढ नेपाली कंग्रेसका नेता शेखर कोइरालाले विरोध गरेका छन्। सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष र राष्ट्रिय सभा पूर्व अध्यक्षलाई आजीवन सुविधा दिने गरी विधेयक ल्याउने गृहकार्य गरेको छ। यस्ता कामले व्यवस्था र पार्टीको हित नगर्ने कोइरालाको भनाइ छ। गृह मन्त्रालयले पूर्व विशिष्टहरूका लागि आजीवन सुविधा दिने गरी विधेयक ल्याउन मन्त्री परिषदबाट स्वीकृति लिएको भन्दै आलोचना भइरहेको छ। विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको चक्रमा परेको भन्दै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ पार्टीभित्र नै सरकारको कामको तीव्र विरोध र गलत तत्त्वहरूले सडक तताइरहेको संवेदनशील अवस्थामा अर्को दुष्कर्मको प्रयास, पूर्व विशिष्टहरूलाई आजीवन सुविधा, यस्ता कामले व्यवस्था र पार्टीको हित गर्दैन, सरकार यस्ता काम अघि नबढाऊ, कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। कोइरालाले बरु दिएको सुविधा पनि घटाउन आग्रह गरेका छन्। यसअघिका सरकारका पालामा पनि यस्तो विधेयक अघि बढाउने तयारी गरे पनि आलोचनापछि रोकिएको थियो। अमेरिकामा जहाज डाइभर्ट गरेर अवतरण गरेको केही बेरमै आगलागी भएको छ। हिजो साँझ अमेरिकन एयरलाइन्सको जहाज डाइभर्ट गरी कोलोराडो राज्यको डेनभर विमानस्थलमा अवतरण गरेको केही बेरमै जहाजको इन्जिनमा आगो बलेको थियो। अमेरिकी एयरलाइन्सको .4012 को बोइङ 737-800 जहाज कोलोराडो स्प्रिङ विमानस्थलबाट डालासको पोर्ट बर्थ अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको थियो भने उडानको क्रममै इन्जिनमा खराबी देखिएपछि जहाजलाई डाइभर्ट गरी डेनभर विमानस्थलमा अवतरण गराइएको थियो। अवतरण गरेपछि यात्रु ओर्लिन नपाउँदै विमानको इन्जिनमा आगलागी भएको थियो भने भित्री भागहरूबाट पनि धुवाको मुस्लो छुटेको थियो। धुवाको मुस्लोले विमानस्थल नै ढाकेको थियो। यात्रीहरू झ्यालबाट निस्किएर विमानको पखेटामा लहरै बसेका थिए भने अमेरिकी मिडिया सीएनएनले समाचार लेखेको छ। सीएनएनले सार्वजनिक गरेको भिडियोमा यात्रीहरू विमानको पखेटामा उभिरहेको देखिन्छन्। उनीहरू पखेटामा उभिरहँदा जहाजबाट धुवाको मुस्लो र आगोको तप्का छुटिरहेको देखिएको छ र साथमा दर्शक महानुभावहरू विमानस्थलमा खटिएका सुरक्षाकर्मीहरूले भर्याङ प्रयोग गरेर जहाजको पंखामा रहेका यात्रुहरूलाई झारेका थिए। जहाजमा चालक दलका 6 सदस्यसहित 172 जना यात्रु रहेको सीएनएनले जनाएको छ। विमानस्थलमा खटिएका सुरक्षाकर्मी र अग्नि नियन्त्रकको सक्रियताका कारण समयमै आगो निभाएकाले मानवीय क्षति भने हुन नपाएको बताइएको छ। यद्यपि 11 जनालाई भने श्वास प्रश्वासमा अलि समस्या भएको बताइएको छ। बदनियतका साथ सवारी दुर्घटना गराई कुनै पनि व्यक्ति अङ्गभङ्ग भएमा चालकलाई हुने कैद तथा सजाय घटाउने गरी विधेयक ल्याउने तयारी भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न भनेको विधेयक 2081 को मस्यौदामा यस्तो सजाय परिमार्जन गरेको हो। विधेयकको मस्यौदालाई वेबसाइटमा प्रकाशित गरी मन्त्रालयले सरकारवालासँग सुझाव माग गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा बदनियतका साथ सवारी दुर्घटना गराई अङ्गभङ्ग भएमा 10 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। साथै खत निको भई काम लाग्ने भएमा सवारी चालकलाई 5,000 रुपियाँ जरिवाना गर्ने व्यवस्था छ। सवारी तथा यातायातको व्यवस्था गर्न भनेको विधेयक 2081 को मस्यौदामा बदनियतका साथ सवारी दुर्घटना गरी शरीरका कुनै अङ्ग बेकममा भएमा बदनियतका साथ सवारी दुर्घटना गराउने चालकलाई 3 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना गरिने उल्लेख छ। तर एउटै किसिमको काम लिने एउटा भन्दा बढी अङ्ग हुनेमा सो मध्ये एउटा अङ्ग मात्र बेकममा भएमा 1 वर्ष 6 महिना कैद र 25,000 रुपियाँ जरिवाना हुनेछ। सो खत निको भई काम लाग्ने भएमा त्यस्तो सवारी चलाउने व्यक्तिलाई 10,000 रुपियाँ जरिवाना हुने बताइएको छ। यसैगरी बदनियतका साथ सवारी दुर्घटना गरी कुनै पनि व्यक्तिको दृष्टि गुमेमा वा नपुंसक भएमा सवारी चालकलाई 3 वर्षदेखि 5 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। चालक अनुमति पत्र नभएको व्यक्तिले सवारी चलाई बदनियतका साथ सवारी दुर्घटना गरी व्यक्तिको दृष्टि गुमेमा वा नपुंसक भएमा निजलाई सो उपदफाका बमोजिम हुने सजायमा 10,000 रुपियाँ थप जरिवाना हुने बताइएको छ। त्यसैगरी लाइसेन्स नभएका व्यक्तिले चलाएको सवारी दुर्घटनामा पनि सजाय घटाउने तयारी गरिएको छ। त्यसैगरी ज्यान मार्ने मनासैले सवारीले मानिसलाई किचेर मृत्यु भएमा जन्मकैद दिने बताइएको छ। महोत्तरीको लोहारपट्टी नगरपालिका 4 स्थित सशस्त्र प्रहरी रेलवे ट्र्याक पोस्टका एक प्रहरीमाथि बालिका बलात्कारको प्रयास गरेको आरोप लागेको छ। सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहले 10 वर्षीय बालिकालाई बलात्कारको प्रयास गरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। उनीहरूले प्रहरी पोस्ट घेराउ समेत गरेका छन्। स्थानीयले पोस्ट घेराउ गरेपछि आरोपी सही सिंहलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयको विरोध प्रदर्शनका कारण त्यस क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। स्थानीयले सशस्त्र पोस्टमा तोडफोडको प्रयास समेत गरेका छन्। नेकपा एमाले 3 महिने वडा केन्द्रित अभियानमा संगठनात्मक अराजकता र अवसरवादलाई पराजित गर्न कमिटी जीवनमा व्यापक शुद्धिकरण गर्नुपर्ने निष्कर्ष निकालेको छ। जारी 3 महिने वडा केन्द्रित अभियानमा चैत महिनाभित्र 10 काम सम्पन्न गरी छाड्ने संकल्प गरेको संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले जानकारी दिएका छन्। एमाले अभियानका क्रममा प्रायोजित मिथ्या प्रचारको साइबर हमलाको प्रतिवाद गर्ने र भ्रम पार्न नदिने गरी टोल तहसम्म प्रशिक्षण चलाउने लक्ष्य लिएको उनले बताएका छन्। अधिकारीका अनुसार एमाले चैत महिनाभित्र गर्ने 10 संकल्प यस प्रकार छन्। नम्बर 1, पार्टी सदस्यता सम्बन्धी काम सुव्यवस्थित गर्ने, नवीकरण, विस्तार, अनलाइन अभिलेखीकरण, प्रशिक्षण र परिचालन। नम्बर 2, कम्तीमा वडा तहसम्म कमिटिका अधिवेशनहरू सम्पन्न गरिसक्ने, सबै टोलमा पार्टी कमिटीहरू बनाउने र सुचारू गर्ने। नम्बर 3, संगठनात्मक अराजकता र अवसरवादलाई पराजित गर्न कमिटी जीवनमा व्यापक शुद्धिकरण गर्ने। नम्बर 4, प्रायोजित मिथ्या प्रचारको साइबर हमलाको प्रतिवाद गर्ने, भ्रम पार्नै नदिने गरी टोल तहसम्म प्रशिक्षण चलाउने। नम्बर 5, कार्यकर्तामा आत्मविश्वास जगाएर पार्टीलाई घर घर पुर्याउने।
र जनतामा आशा जगाउने। नम्बर 6, जनताका माग मुद्दा तथा समस्यामा अग्रसरता लिने र आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणलाई तीव्रता दिने। नम्बर 7, युवामा पहुँच बढाउन युवा नेतृत्व विकासको योजनाबद्ध थालनी गर्ने। नम्बर 8, अबको पार्टी काममा डिजिटल माध्यम अपनाउन वडा तहसम्म पार्टी कमिटीलाई सचेत पार्ने। नम्बर 9, जनतासँग जनसङ्गठन अभियान चलाउने, वडासम्म जनसङ्गठनका कमिटी निर्माण, सदस्यता विस्तार, प्रशिक्षण, सम्बन्धित समुदायका समस्या समाधानमा अग्रसरता। नम्बर 10, वडा तहसम्म पार्टी कार्यालयहरू सुव्यवस्थित गर्ने। एमाले जरा अभियानमा यी 10 लक्ष्य राखेको छ। लद्दाखको कारगिल क्षेत्रमा आज बिहान भूकम्प गएको छ। भारतको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार स्थानीय समय 2:50 5.2 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको झड्का जम्मू कश्मीर क्षेत्रमा पनि महसुस भएको थियो। मानिसहरू मस्त सुतिरहेका बेलामा भूकम्पको झड्का महसुस भएको थियो। उनीहरू आत्तिँदै घर बाहिर निस्किएका थिए। भारतीय मिडियाहरूका अनुसार भूकम्पले मानवीय क्षति भएको छैन, तर केही कमजोर पर्खाल र घरहरू भत्किएका छन्। भारतका भूवर्गविदहरूले विगतका भूकम्प, भूकम्पीय गतिविधि र टेक्टोनिक संरचनाको आधारमा भूकम्प सम्भावित क्षेत्र पहिचान गरी भारतलाई 4 क्षेत्रमा विभाजन समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। उत्पादन, उत्पादकत्व र उद्यमशीलतामा वृद्धि गरी गरिबी निवारण गर्न सकिने उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज उपाध्यक्षसहित पदाधिकारीको छलफलमा प्रधानमन्त्री ओलीले आयोगको कार्य सम्पादन र भावी कार्यदिशाका विषयमा छलफल गरे। प्रधानमन्त्री आयोगका अध्यक्ष समेत हुन्। पूर्वाधार विकास काम लगभग पूरा हुने चरणमा रहेकाले अब सिपी विकास, उद्यमशीलता, रोजगारीका अवसर सृजना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न उनले आग्रह समेत गरे। उनले मन्त्रालयलाई उत्पादन र उत्पादकत्व बढाउने ठोस योजना ल्याउन पनि सुझाव दिए। उत्पादकत्व बढेपछि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न थाल्छ। उनले भने, राष्ट्रिय गौरवका आयोजनाको प्रभावकारी अनुगमन, मूल्याङ्कन, उद्यमशीलताको विकास र जनताको सेवा प्रवाह एवं सुशासनमा सकारात्मक प्रभाव पर्ने कार्यमा लाग्न पनि उनले आग्रह गरे। विशेष गरी योजना बनाउँदा गरिबी निवारणलाई प्राथमिकता दिउँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सरकारलाई राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख्न सुझाव दिएका छन्। सरकारको पूर्व विशिष्टलाई आजीवन सुविधा दिने विधेयक ल्याउन तयारी गरेको भन्दै उनले सरकारलाई राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख्न सुझाव दिएका हुन्। नेपाली कंग्रेसका सांसद खतिवड़ाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख, पूर्व विशिष्टलाई आजीवन सुविधा आवश्यक छैन। खतिवड़ाले सरकारले बेमौसमी बाजा बजाउन नहुने पनि उल्लेख गरेका छन्। पूर्व विशिष्टलाई आजीवन सुविधा र यो बेमौसमी बाजा बजाई राम्रो हुन्न। उनले लेखेका छन्, सरकार राम्रो काम गर, यस्ता कार्य बन्द गर। मध्य प्रदेश सरकारले सर्लाहीको मलङ्गवामा 19वटा स्वास्थ्य संस्था अनुगमन गर्दा 15वटा अनधिकृत रूपमा सञ्चालन भइरहेको पाइएको छ। ती 15वटैलाई बन्द गर्न सरकारले निर्देशन दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह सहितको टोलीले सर्लाहीको मलङ्गवा स्थित प्रादेशिक अस्पताल सहित 19वटा निजी अस्पताल र पोलिक्लिनिकहरूको बिहिबार साँझ अनुगमन गरेका थिए। त्यस क्रममा अवैधानिक तथा अनधिकृत रूपमा सञ्चालन भइरहेको पाइएका 15वटा स्वास्थ्य संस्थालाई तत्काल बन्द गर्न निर्देशन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरले जानकारी दिए। सेवा सञ्चालन अनुमति लिएका तर नवीकरण नगरेका 3 निजी स्वास्थ्य संस्थालाई भने 2 महिनाभित्र नवीकरण गर्न निर्देशन दिएको छ। जनस्वास्थ्य अधिकृत ठाकुरका अनुसार मुख्यमन्त्री अनुगमनमा आएको खबर फैलिएपछि मलङ्गवाका अधिकांश निजी अस्पताल तथा पोलिक्लिनिक सञ्चालक र कर्मचारीहरू फरार भएका थिए। 4-5 अस्पताल बाहेक सबैमा तालचा लगाएको पाइयो। तीमध्ये 3वटाले मात्र नवीकरण नभएको सेवा सञ्चालन अनुमति पत्र देखाए। जनस्वास्थ्य अधिकृत ठाकुरले भने 3लाई मात्रै 2 महिना नवीकरण गर्न भनिएको छ। अनुगमनपछि जयश्री होम हेल्थ केयर प्राली, तिरुपति बालाजी पोलिक्लिनिक प्राली, ब्रह्मा भूमि हेल्थ रिसर्च प्रालीलाई 2 महिनाभित्र नवीकरण गर्न निर्देशन दिएको हो। विशेष गरी मलङ्गवामा अधिकांश स्वास्थ्य संस्था अवैध भएको पाइएको छ भने 19वटा अनुगमन गर्दा 15वटालाई बन्द गर्न निर्देशन दिएको छ। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गत फागुन 13 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रतितोला 1,71,300 रुपैयाँमा कारोबार भएको थियो भने आज सुन प्रतितोला 1,74,500 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रतितोला 3,200 रुपैयाँले बढी हो। यस्तै बुधबार भने प्रतितोला 1,70,500 रुपैयाँमा सुनको कारोबार भएको थियो। बुधबारको तुलनामा शुक्रबार भने सुनको मूल्य प्रति तोला 4000 रुपैयाँले बढेको हो। यसैगरी आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 2050 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2000 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा 50 रुपैयाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2976 अमेरिकी डलरमा कारोबार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। यो बैठक आज साँझ प्रधानमन्त्रीको सचिवालयले बस्ने जनाएको छ। बैठकमा पछिल्लो समय बढिरहेको राजावादी दल समूहको गतिविधि, संविधान संशोधन तथा सदनमा प्रस्तुत गर्न लागेका केही विधेयकहरूबारेमा छलफल गर्ने तयारी छ। राजनीतिक संयन्त्रमा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी हुनेछन्। यस्तै नेपाली कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरज राणा देउबा समेत छन्। तर परराष्ट्र मन्त्री राणा भने अहिले भारत भ्रमणमा छिन्। सरकारले गत पुस 14 गते र 19 गते जारी गरेका 5वटा अध्यादेश संसदबाट पारित भइसकेका छन्। अब तिनलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित समेत हुने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामको प्रस्तावसँग आफू सहमत रहेको बताएका छन्। तर युद्धविराम सम्झौता सम्बन्धी कयौं प्रश्नहरू अझै बाँकी नै छ। युद्धविरामको प्रस्ताव मान्न पुटिनले निकै कठोर शर्तहरू राखेका छन्। पुटिनले 30 दिने युद्धविराम योजनाप्रति आफ्नो प्रतिक्रिया दिएका छन्। अमेरिकासँगको वार्तापछि युक्रेनले यो योजनामा सहमति जनाएको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनको योजनालाई षड्यन्त्रपूर्ण भनेका छन्। युक्रेनी राष्ट्रपतिले रुसमाथि थप प्रतिबन्ध लगाउन माग गरेका छन्। यसैबीच अमेरिकाले तेल, ग्यास र बैंकिङ क्षेत्रका सम्बन्धमा रुसमाथि थप प्रतिबन्ध लगाएको छ। पुटिनले भनेअनुसार विचार त राम्रै हो, हामी यसलाई समर्थन गर्छौं, तर केही प्रश्नहरू छन् जुन हामीले छलफल गर्न आवश्यक छ। मस्कोमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पुटिनले युद्धविरामको बारेमा भनेका थिए। यो युद्धविरामले शान्ति स्थापना गर्नुपर्ने र यस सङ्कटको मूल कारणहरूलाई समाधान गर्नुपर्नेमा पनि उनले जोड दिएका थिए। उनले भने, हामीले हाम्रा अमेरिकी सहयोगीहरूसँग कुरा गर्नुपर्छ, सायद म डोनाल्ड ट्रम्पसँग कुरा गर्नेछु भन्दै उनले बताएका छन्। 30 दिनको युद्धविराम युक्रेनका लागि राम्रो हुने पनि उनले बताए। नेपाली साहित्यका मूर्धन्य साहित्यकार लीलबहादुर छेत्रीको निधन भएको छ। 13 मार्च अर्थात् फागुन 29 गते राति 10:10 आफ्नै निवास मारीखाली गुवाहाटी भारतमा उनको निधन भएको पारिवारिक सदस्य रुद्र बरालले बताए। सन् 1933 को 1 मार्चका दिन गुवाहाटी टकौपारीमा जन्मिएका उनी 92 वर्षका थिए। 16 वर्षको उमेरमा प्रकाशित पहिलो कविता शिवस्तुतिका माध्यमबाट नेपाली साहित्य जगतमा उदाएका उनको पहिलो उपन्यास बसाई 2014 सालमा मदन पुरस्कार पुस्तकालयले प्रकाशित गरेको थियो, जुन उपन्यास उनको लेखकीय जीवनकै कोसे ढुङ्गा साबित भयो। त्यसैगरी यता अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले साहित्यकार लीलबहादुर छेत्रीको निधन भएको खबरले आफूलाई पीडा भएको बताउँदै उनीप्रति श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। दिवंगत स्रष्टाप्रति सामाजिक सञ्जाल फेसबुकबाट श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री ओलीले शोक सन्तप्त उनका परिवारजन, आफन्त, साहित्य अनुरागी दाजुभाइ एवं दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। त्यसैगरी दिउँसो सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। त्यसैगरी आज राति भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने पूर्वानुमान छ। राति गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा राति पनि हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेकपा एमाले चैतभित्रै सबै वडाको अधिवेशन सक्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। केन्द्रीय संगठन विभागका इन्चार्ज काशीनाथ अधिकारीले आन्तरिक सूचना जारी गर्दै चैतभित्र वडाहरूको अधिवेशन सक्न निर्देशन दिएका हुन्। 3 महिने जरा अभियानमा वैशाखमा सकिँदैछ, तर वडा अधिवेशन चैतभित्र सक्न सूचना पठाइएको छ। अधिकारीले भने वडा अधिवेशन सँगसँगै गर्नुपर्ने अरू कामहरू पनि अगाडि बढाउन भनिएको छ। वडा स्तरमा केन्द्रित हुने गरी एमाले गत माघदेखि 3 महिने अभियान चलाइरहेको छ। विशेष गरी एमाले चैतभित्रै वडा अधिवेशन सक्न निर्देशन दिएको छ।
पूर्व पश्चिम राजमार्ग पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको जीपले पैदल यात्रीलाई बाँकेको कोहलपुरमा ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। प्र 203 0016 3992 नम्बरको जीपको ठक्करबाट कोहलपुर नगरपालिका 15 का 60 वर्षीय अटबारी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिए। सडक छेउमा पैदल यात्रा गरिरहेका थारूलाई जीपले ठक्कर दिएको र जीप चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। आज बिहानदेखि जनकपुर धामको अन्तर्गृहमा परिक्रमा गरी 15 दिने मिथिला परिक्रमा सम्पन्न भएको हो। परिक्रमा सकिएकाले भोलि मात्र मिथिलाञ्चल क्षेत्रमा होली खेलिनेछ। परिक्रमा समापनको भोलिपल्ट मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाउने परम्परा रहिआएको छ। फागुन औँसीका दिन अर्थात् फागुन 15 गते धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट डोलासँगै परिक्रमा प्रारम्भ भएको थियो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको एकको खरिद दर 138 रुपैयाँ 90 पैसा र बिक्री दर 139 रुपैयाँ 50 पैसा कायम भएको छ। हिजो यसको एकको खरिद दर 139 रुपैयाँ 24 पैसा र बिक्री दर 139 रुपैयाँ 84 पैसा थियो। युरोपियन युरो एकको खरिद दर 150 रुपैयाँ 95 पैसा र बिक्री दर 151 रुपैयाँ 60 पैसा तोकिएको छ। अस्ट्रेलियन डलरको एकको खरिद दर 87 रुपैयाँ 35 पैसा र बिक्री दर 87 रुपैयाँ 72 पैसा तोकिएको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 179 रुपैयाँ 85 पैसा, बिक्री दर 180 रुपैयाँ 62 पैसा तोकिएको छ। क्यानेडियन डलरको एकको खरिद दर 96 रुपैयाँ 60 पैसा र बिक्री दर 97 रुपैयाँ 2 पैसा तोकिएको छ। यस्तै जापानी येन 10 को खरिद दर 9 रुपैयाँ 38 पैसा र बिक्री दर 9 रुपैयाँ 42 पैसा तोकिएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको मुखमा शङ्करदेव क्याम्पसमा तीनवटा विद्यार्थी गठनले तालाबन्दी गरेका छन्। चैत 5 गते हुन गइरहेको सोबियु निर्वाचनको प्रक्रिया सुरु भएसँगै फागुन 27 गतेदेखि तालाबन्दी गरिएको हो। त्यसरी तालाबन्दी गर्नेमा नेकपा एमाले निकट अनेरा सोबियु, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियु र नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी रहेका छन्। उनीहरूले सोबियु कोषको दुरुपयोग गरी विद्यार्थी भर्ना गरिएको भन्दै उनीहरूले निर्वाचन प्रक्रिया सुरु भएसँगै तालाबन्दी गरेका हुन्। शङ्करदेव क्याम्पसमा सोबियु अध्यक्ष सुशान्त बस्नेतले सोबियुको कोष दुरुपयोग गरी विद्यार्थी भर्ना गरेको उनीहरूको आरोप छ। अनेरा सोबियु उपाध्यक्ष नारायण घरतीले 400 फर्जी विद्यार्थी भर्ना गरेको देखिए पनि अनौपचारिक रूपमा हेर्दा 1132 जना फर्जी विद्यार्थी देखिएको बताए। सोबियुले गरिब, पिछडिएका, अपाङ्ग तथा जेहन्दार विद्यार्थीको नाममा रहेको कोषबाट सोबियु सभापति बस्नेतले 400 भन्दा बढी विद्यार्थी भर्ना गरेको आरोप लगाएका छन्। उनीहरूले सोबियु अध्यक्ष नै फर्जी विद्यार्थी भर्ना गर्ने काममा लागेको भन्दै त्यसको छानबिन नहुँदासम्ममा तालाबन्दी नखुल्ने अनेरा सोबियुले जनाएको छ। फर्जी विद्यार्थीको भर्ना खारेज गर्नुपर्ने उनीहरूको माग छ। तीनवटा संगठनबाट तालाबन्दी गरिएपछि फागुन 25 गते निर्वाचन समितिले निर्वाचन प्रक्रिया स्थगित भएको सूचना जारी गरेको थियो। सोबियु निर्वाचन अधिकृत ध्रुव सुवेदीले असामान्य परिस्थिति उत्पन्न भएकाले अर्को सूचना नआएसम्म सोबियु चुनाव स्थगित भएको सूचना निकालेका थिए। देशभर एक वर्षमा 2,28,000 मुद्दा थपिएका छन्। सर्वोच्च अदालतको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार सर्वोच्च मातहतका अदालत र न्यायाधिकरणहरूमा आर्थिक वर्षबाट जिम्मेवारी सरेको मुद्दा रिट प्रतिवेदन अथवा निवेदन प्रतिवेदनको संख्या 1,60,395 र गत आर्थिक वर्षमा दर्ता भएका 2,27,962 गरी जम्मा मुद्दाको संख्या 3,88,357 पुगेको हो। जसमध्ये 58.24% अर्थात् 2,26,185 मुद्दा फर्च्युट भएकोमा 1,62,175 मुद्दा बाँकी रहेका छन्। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा अन्य वर्षभन्दा 11.36% बढी मुद्दा फर्च्युट भएका छन्। पुराना बक्यौता मुद्दा गत वर्षको असार मसान्तसम्म 28.13%ले घटेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा सर्वोच्च अदालतमा आर्थिक वर्ष जिम्मेवारी सरेको मुद्दा रिट निवेदन प्रतिवेदन 28,430 र गत आर्थिक वर्षमा दर्ता भएका 41,249 रहेकोमा 15,521 अर्थात् 37.37 मुद्दा फर्च्युट गरिएको छ। विशेष गरी एक वर्षमा 2,28,000 मुद्दा थपिएका छन् भने 1,62,000 फर्च्युट हुन बाँकी रहेका छन्। गाडीबाट हाम फाल्दा चोट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका 12 का 37 वर्षीय लक्ष्मी प्रसाद उपाध्याय रहेका छन्। फोर्स गाडीको ढोकाबाट हाम फाल्दा घाइते भएका उनी अस्पताल लगेपछि डाक्टरले मृत घोषणा गरेका हुन्। गैराती 11 बजेतिर वीरेन्द्रनगर नगरपालिका 12 तिनकुने चोकबाट इलामतर्फ जाँदै गरेको भे 1 ख 1904 नम्बरको फोर्स गाडीको ढोकाबाट उनले हाम फालेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी परीक्षक रूपेश खड्काले बताए। गाडी चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।